मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनोहरि। मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनोहरि।
गाईलाई पानी दिइसक्नु भयो? यता आउनुहोस् त। एकछिन त्यहाँ बस्नु, एउटा सल्लाह गर्नु छ।
के सल्लाह रहेछ? के सल्लाह हो?
बहिनी घर जान्छु भन्नुभयो,
ए खै जाने बहिनी?
माथि जानु छ चिया पकाउनु।
अस्ति त कुरो गर्दै थिएँ, घर जाने हो दाइ, म भोलि भनेर भन्थेँ।
ल नि चिया।
ल म त एक गालो हो खाने,
बहिनी घर जाने भन्नुभएको हो र?
जाने भनेको भाउजू, यत्रो दिन भइसक्यो आएको, आमा बितेको नि यत्रो दिन भइसक्यो, अब घर त जान पर्यो नि, एक्लै छ घर। घर गएर अब यसो केही हुन्छ, अब 45 दिनसम्म बार्ने भनेको उतै गएर बारौँला नि।
45 दिनको उतै बार्नु के अरे, अनि त्यहाँबाट वर्ष दिनको चाहिँ सँगै गरौँला नि त।
हुन्छ,
तपाईँहरू छोड्न जाने भएदेखि जाउँला के म?
पर्दैन छोड्न जान, किन म गइहाल्छु नि।
हुन्छ।
दिदी कता जानुभएछ? घर जाने भन्नुभएछ। दिदी, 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 दिदीलाई खोज्दै आएको सबैजना यहीँ हुनु रहेछ नि। के
अलि यतै बस्नु पर्यो।
घर जाने भन्नुभएछ तपाईँ कहिले जाने हो र घर? अनि भिनाजुको खबर के छ?
घर त आज जाने हो सरिता, एक हप्ता भयो सम्पर्कै छैन।
ए के भयो त नि, विदेशमा फोन सोन नलागेको हो कि?
खोइ सम्पर्कै छैन, एक हप्ता जति भयो।
त्यस्तो भयो है।
घर गएर खबर फोन गर्छु के अरे, तिमीहरूले पनि गर्दै गर है।
ल ल दिदी नआत्तिनु, हामी पनि यसो फोन सोन हान्दै गर्छौँ, विचार गर्छौँ, लाग्यो भने खबर गर्छौँ। के भयो होला र ठिकठाकै फोनै नगर्ने।
खोइ
हाम्रो्संस्कार।
आज पानी परेछ, नगए नि हुने हो, यस्तो ठुलो पानी परेछ।
होइन, केही हुन्न, पानी पऱ्यो भने जान्छु, यत्रो दिन भयो आएको, बसिहाल्यो नि। ठुलो पानी परेको
अब ठुलो पानी आउँछ होला, पानी आइदिनु आउँछ, नगए नि हुन्न।
है। होइन, छाता छ, छाता ओढेर जान्छु।
ए ल त ल, अब के गर्ने, बस भनेर मान्न जानु आँट्यो भने ल जाने हो, म जाउँछ नगएर अब
ल बहिनी दाइ भाउजू है।
ल ल ल ल ल बाई बाई।
होइन, मिज्जूको घर पहिला झ्याक्सीले बाँधेको थियो, अहिले त बिल्डिङहरू पो छ त यहाँ त। ए हो कि होइन? त्यही पनि यो मिज्जूलाई चाहिँ भेट्न गाह्रो पर्छ कि क्या हो? त्यही पनि आफूले मिज्जूले बनाएका हुन् कि घर त सोध्नु पर्यो। घरमा को हुनुहुन्छ? छैनन् कि क्या हो मान्छे? हजुर, घरमा को हुनुहुन्छ? बाहिर आउनुहोस् त। टिभी खेलेर बसेका खानु र कानै सुन्दैनन् क्या हो तराईको मान्छे हो त। हजुर, घरमा को हुनुहुन्छ? बाहिर निस्कनु त।
हजुर हजुर हजुर, को आउनुभयो? कहाँबाट आउनुभयो? को आउनुभयो? कहाँबाट आउनुभयो? ए, मैले हजुरलाई चिनिनँ नि त, को हुनुहुन्छ?
ए तपाईँ डाँडा गरे होइन?
हो हजुर।
ए मिच्चु हो नि त, म गइरहेको मिच्चु।
ए, यत्रो समयमा तपाईँ यस्तो मिचु भेटाउनु नि गाह्रो, फोन सोनको जमाना छ, के यस्तो अहिलेसम्म कुनै पत्तो फोन हेलो गर्ने छ नि त जमाना।
मिच्चु के भने त्यो फोन भने कहाँ हुनु? आफूसँग आफू त पहिलाचोटि आउँदाखेरि यहाँ यो झ्याक्सीको घर थियो, अहिले त मिचुले त लगाएर ड्याममा लाएर चाहिँ यत्रो बिल्डिङ घर बनाउनु भएछ।
अब बनाइयो, यस्तै हो, अब गर्दै गर्ने दुःख सुख गरियो, अब बनाइयो अलिअलि भयो, के गर्नुहुन्छ?
ल हेर मिचु है, घर त बनाउनु परिगयो नि मिचु।
पऱ्यो। ल बसौँ, त्यसो पानी सानी खाऊँ, चिसो खाऊँ।
बस्ने र ल बस्नु, ल जाउँ न भित्र जाउँ ल
बसौँ, ल आउनु मिल्छ, आउनुहोस्, बसौँ, आउनु आउनु बसौँ।
है। ओहो
अब पानी सानी खाऊँ। अब टाढाबाट आउनु भयो भने चाहिँ धेरै वर्षमा हिजो अब तपाईँ धेरै भयो हजुरसँग भेटघाट नभएको, अब के छ अब घरको जे?
भन्नुहोस्, घरमा के हुने नि मिचु? अब जता गए नि मान्छे त म त एक्लो मान्छे है, अब घरमा पनि एक्लै थियो, अब यता पनि अब यसो मिचु कहाँ गएर चाहिँ एक महिना जति बसौँ कि भनेर आएको मिचु, तपाईँ नि एक्लै हुनुहुन्छ।
म नि एक्लै हो, पकाउन तुलाउन आफैले गर्नुपर्छ।
अब पर्यो नि त,
अब के गर्ने, यस्तै दुःख। अब जन्मिँदा नि एक्लै हो, अब अहिले पनि एक्लै जन्मिया हो, के गर्ने अनि होइन,
एक्लै हो मिचु। अब जन्मिँदा नि एक्लै जन्म्यो, अब जाँदाखेरि पनि एक्लै जाने हो, दुई दिनको जिन्दगी है, अब यस्तै रहेछ।
जिन्दगी यस्तै रहेछ। अब
अनि अरू के के गर्नु भएको छ त नि? घर त बिल्डिङ जम्मा बनाउनु भएको चाहिँ खर्च कति लाग्यो?
खर्च त लाग्यो टन्नै मिचु, यो त के थाहा भन्यो, घर त भर्सै लाग्यो अहिलेको जमाना अनुसार।
हो भर्सकै लाग्यो होला है।
अब घरै चाहिँदो रहेछ, खडेको बारले नहुँदो रहेछ।
ए यहाँ त चोर आउँछ है।
चोर पनि लाग्ने, यसो बाढी आउने, अब त्यही त हो। चितवनमा मधेसमा पहाडमा जस्तो छैन।
अब त्यही त हो नि मिजो, अब उहाँ पनि अब चोर पनि लाग्छ, बाढी आउँदैन भन्यो पहिरो आउँछ, बाटो अवरोध बनाउँछ। अहिले त म 3 दिन भयो वहाँबाट हिँडेको, 3 दिनमा आइपुगेको बल्ल।
ए हिँडेर आउनुभयो त अहिले?
अब बस त कुनै कुनै ठाउँमा बस जान्छ, कुनै कुनै ठाउँमा बस ओर्लाउनु ओह्राल्छ, त्यो बाटो चाहिँ पहिरो गएर भत्केर बर्खाको बर्बादै रहेछ।
ए अनि तपाईँले चाहिँ के घर बनाउनु भएकै भएन बाटो?
हामी चाहिँ मेरो त पहिलाको त्यही 12 तली भएको बाजे पाला बनाएको घर त्यही नै हो। म त छैन, मसँग कमाइनी छैन, केही छैन, म एक्लो मान्छे।
ए
जग्गा छ चाहिँ 15-20 रोपनी जग्गा छ, अब त्यही कमाउँदै मान्छे लगाउँदै अब त्यही खानेर गुजारा गरिरहेको छु।
भने जस्तो पहिला जस्तै मान्छे पाउँछ त अहिले नि?
पाउँछ, अलिअलि पाउँछ,
पाउँछ भनेपछि त्यो ज्याला त अलिक बढी भयो कि त्यत्तिकै छ?
ज्याला नि ठिकै ठिकै छ, ठिकै ठिकै छ, त्यति छैन।
हो। ए
गाउँको मान्छेहरूलाई अब सबैलाई खानाको समस्या छ। अब यो दिम्ला नि त पाथी दिम्ला मानो दिम्ला भनेपछि मानो पाथी आएर काम गरिदिन्छ कि त्यहाँ त सजिलो छ।
ए हाम्रो नि यहाँ त अहिलेसम्म त पाइरहेको छ। अब पछिको लागि के हो, अब खेती किसान बनाउँ त कि पानी ल्याउँ?
ए चिया त खाम्ला होइन नि, यो खाट त साह्रै साह्रो छ, यहाँ सुत्न मिल्छ?
यो शोभा मिचु, यो खाट बस्नलाई मात्रै हो, सुत्न मिल्दैन।
सफा
यो यसो पाहुना साहुना आएको चितवनमा यो यस्तै त हो नि यो मधेसमा।
सफा भन्छ हाम्रो गाउँतिर त अब सफा भन्ने त झाडु पोचा लाउनेलाई सफा भन्छ, यहाँ त बस्नेलाई सफा भन्दो रहेछ है।
यहाँ यस्तो चलन छ।
कस्तो है, कस्तो घच्चा घच्चा हुँदो रहेछ त है, यस्ता सुत्न त गजब हुन्छ होला है मित्र।
यहाँ त अब
हाम्रो पहाडमा त्यस्तो हुँदैन, खाट हुन्छ है, खाटमा सुत्ने, चाकाटीमा बस्ने हो। अब यस्ता बस्न त पाउँदै पाउँदैन नि, तपाईँ त भाग्यमान रहेछ।
के गर्ने अब एक्लै भइयो, के भाग्यमानी हुनु मिजो।
यस्तो एक्लै जिन्दगी भाग्यमानी मान्नुपर्छ क्या, कसैको टेन्सन छैन, केही छैन, होइन मिजु? यसो बिहा गर्ने सोचार गर्नुभयो,
म अब एक्लै हो भन्न नगर्ने, अब एक्लै बस्ने, एक्लै अब के गर्ने अब बुढेसकालमा।
बिहा नगर्ने?
अब चाहिँ तपाईँले चाहिँ किन नगर्नु भएको?
मलाई सोध्नु तपाईँ किन नगर्ने?
तपाईँले पनि सोच गर्नु भएको क्या हो?
मैले त सोचेको पहाडको ठाउँमा अब
हाम्रो्संस्कार।
छोरा विदेश, छोरी विदेश, सबै विदेश जाने, जसको घरमा हेऱ्यो भने बुढाबुढी टक्रा टुक्रो छ। अब केटी खोज्न कहाँ जाने? पाउँदैन। अलिकति बिहा गरेर छोडेको सहर बजारतिर बसेको छ, गाउँमा त मिज्जू खत्तमै भइसक्यो, दुईटा मात्रै बुढा बुढी बुढा बुढी मात्रै छ।
ए
है तपाईँ एक्लै, म पनि एक्लै। अब खोज्यो एउटा केटी पाउँदैन।
यस भन्छन् नि फेरि बुढेसकालमा सहारा चाहिन्छ अरे मिजु भन्छन्। अब अरू अरूले यताउता इष्टमित्रहरूले अब सहारा चाहिन्छ, ल्याउन पर्छ एउटा त चाहिन्छ भन्छन्।
हो त नि।
अब खै अब आफ्नै मनले चाहिँ होइन एक्लै एक्लै नै ठिक भन्छ।
के साह्रै नै झ्याउ हुने त झ्याउ त झ्याउ हुन्छ। अरूभन्दा नि बिजु यो पकाउन, यो कपडा धुन भनेपछि साह्रै झ्याउ लाग्ने क्या। खाना त मिठै लाग्छ, लाउने हिँड्दा घुम्न त राम्रै हो। त्यो घरमा भइदिएको भएदेखि, श्रीमती भइदिएको भए कपडा धुन, यो खानासाना पकाउन काम गर्थ्यो, आफूले बाहिरको काम गर्थ्यो है, सजिलो त हुन्थ्यो। के गर्ने, हाम्रो अब लाइफमा लेखेकै रहन्छ, यस्तै यस्तै गरेर जिन्दगी काटियो।
त्यही त।
त्यही भए पनि अब यसो मिजुलाई भेटौँ भनेर आएको। ल मिजु, यहाँ अलिकति यसो फलफुल छ होइन, त्यो फलफुल सलफुल राख्नु होइन, अब पछि खाउँला। अब यसो चाय पानी खाउँ तपाईँलाई।
हुन्छ मिजो, यसो पानी सानी ल्याउँछु म बनाएर, घरमा पनि अब नआउने छैन।
ल मिजु, यसमा गएर पानी लिएर आउनु नि त।
ल ल ल हस्।
ल
हेर यत्रो दिन भयो घर छोडेको, गोली कताबाट फोन पनि गर्ने होइन, के भयो? फोहोरै फोहोर हेर, यत्रो दिन नबसेको घर कस्तो भएछ हेर, कस्तो गरिब हो। एक हप्ता भयो मान्छे सम्पर्कमै छैन, के भएको हो? कसको फोन आयो? हेलो,
हेलो,
हजुर, हो हो,
ए खसी खोजेको थियो नि, बोका पाल्नलाई दुईवटा जति थियो।
ए मैले खोजेको थिएँ हो, बाख्रा पाठी कस्तो छ, मैले सानसानो खोजेको थिएँ,
छ सानो सानो कति कतिसम्म कति कति किलो खोज्यो?
पाल्नलाई हो सानसानो खोजेको
ए छ, कतिवटा चाहियो र?
दुईटा।
ए छ छ आउन कहिले आउने?
ल सानसानो भएदेखि म आउँछु नि त,
कहिले आउने?
म एकछिन पछि आउँछु, म भर्खर माइतबाट आएको छु होइन, म एकछिन पछि आउँछु नि त।
ए ल ल हस्
ल हुन्छ।
ल।
बाख्रा हेर्न त जान पर्यो, राम्रो भए ल्याउन पर्ला, नराम्रो भए छोडेर आउँला, के भएर हेर्न त के भएर लुगा सुगा फेरेर जान पर्यो।
काम छैन, ए दुईटा बाख्रा हेरेर बस्नु, हेर्ने बस्ने के काम भयो र मेरो? बाहिर हेर्ने बाहिर पऱ्यो। ल ल ए घाँस खाने बस्ने। ल
उजेली,
हजुर दिदी आउनु बस्नु।
कहिले आयो माइतबाट? आमा बित्नु भएछ, म त भेट्न जान नि त्यस्तै भयो। त्यो भेटी लिएर त गएको थिएँ, फुर्सद त्यति थिएन, आइहालेँ।
जो आएको दिदी, म त उता माइतबाट फेरि बाख्रा पाल्न पर्यो भनेर दुईवटा बाख्रा लिएर आए, अरू केही काम छैन। अहिले खेताला बोलाहा गोड्न आउँछु 2 बजे पछाडि भन्थे, आउँछ नि तपाईँले गोड्नुभयो?
गोड्या छैन, मैले नि खेताला खोजे पाएको छैन, गोड्या छैन।
पाउला नि खोजेपछि त।
अब खोज्दा पाएको छैन, अब खोज्न पर्ला नि, पाइएला। बाबुको हालखबर के छ त? सन्चै हो?
खै दिदी एक हप्ता भइसक्यो फोन सोन पनि आउँदैन, के भएको हो कसो भएको हो? फोन गरे गरेछु, फोन पनि लाग्दैन।
विदेश नपठाए भए हुन्थ्यो बुढेसकालमा। यो कति कति नराम्रो घटनाहरू घटिरहेको छ, यस्तो बेलामा नपठाउँदा भएमै जाति हुन्थ्यो।
के नि त नि दिदी, अब नपठाउन्थ्यो पठाइहाल्यो, आफूलाई पनि यस्तो गहना सबैले लाएको देख्दाखेरि लाउन मन लाग्यो, जानु त नि भनेर पठाइहालेँ। अब अहिले सम्पर्कमै छैन।
के चिन्ता नमान, सबैका गएछन् आछन्, आउनुहुन्छ सम्पर्कमा, चिन्ता नमान, पिर नगर। माइतबाट आयो कि आएनौ भनेर हेर्न भनेर आएको, गोड्न आउने भनेका खेतालाहरू। अब म नि जान्छु।
ल त नि दिदी, हाम्रो नि 2 बजे घन्टी खेताला बोलाएको थिएँ मैले, खेताला आउने भने खान्।
बाख्रा भनेर थाहा भएको छैन, यसो खुट्टा हल्ला।
यिनीहरूको पछाडि हेर्नु पर्यो झार रह क्या होला, यता त झार रहेछ नि त, हेर त राम्रोसँग गोडा है, ल हेर है झार छ, त्यसले झार राखेको छ कि क्या हो?
यति त साह्रै कचकचे रहेछ, अर्कोचोटि त मेलै नआउनु पर्ला।
नआउनु त अरू पनि पाइएला नि, नआउने भए झार छोड्न त भएन नि, खेत गोड्न आएपछि त।
काम गर्न नै आउन मन नलाग्ने।
यो दिदी त साह्रै कचकचे रहेछ, अब त मेलै नआउनु पर्ला। र साथीहरू।